सर्वकार्येषु सर्वदा।
श्री गणेशाय नमः। मञ्जरी.com युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। हामीले केही समय यता नियमित रूपमा श्री स्वस्थानी व्रतकथाका विभिन्न अध्यायहरू तपाई समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी माता की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौं र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौं, त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा केटी नागले सास फेरे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडेर तिमीहरू व्रत गर्न लाग्यौ। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि लाउन दिन्छ? मैले त यो श्री स्वस्थानी भनेको सुनेकी पनि छैन। त्यो कहाँकी देवी हो? त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर मात्र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। मलाई यहाँ कहिले पुग्ला भनिरहेकी छु, म एकदमै हतपताइरहेकी छु, तिमीहरूले बेकारमा विलम्ब गरिदियौ, अपराधीमा पनि ठुला अपराधी रहेछौ भनेर बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरी गोडाले कुल्चेर अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक शाली नदी थिइन्।
त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चौदुवा टाँगे जस्तो बादल उठ्यो अनि आँधी समेत आएर मुसलधारे पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। तहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी पनि बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्। यस्तो हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भनेका कुरा भनेर लोक समेत भएर साली नदीमा पुगे। माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही वस्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुडो जस्ती। यस्ती चन्द्रावतीलाई देखेर यो कुन वस्तु हो भनी ठम्म्याउन नसकी नदीका किनारामा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र हे महाराज, हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेतले अर्घ दिए। अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। तहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा आउने, क्षणमा चेष्टा आउने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुडो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् अनि माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यो पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो। त्यही खरानी पनि खान भनेर मुख नेर लैजाँदा बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट उनी अनेक दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेको भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणमा लावण्य देश जान लागेका हौँ। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिनु। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबार न हो, के हुन्छ के। विशेष गरी हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गरौँला। त्यसैले आशा नगर्नु, हामीले पाएछौँ भने ल्याउनेछौँ। उता नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनी विदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दै होली, मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने उनकी भनेर केही भन्न नसकी भोजन गरेको ठाउँबाट कहिले यता जाने कहिले उता जाने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारीहरूलाई बोलाई, हे भण्डारी हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि अथवा सन्तोष भएन र हो, किन यताउता गरिरहेका छन्, गएर सोध भनिन्। तब भण्डारीहरूले ब्राह्मण भएको ठाउँमा पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ र हो कि सन्तोष नभएर हो, इच्छा भए फेरि भोजन गर। त्यसपछि ब्राह्मण भन्दछन्, हे भण्डारीहरू हो, हामीले इच्छापूर्वक भोजन गर्यौं, तृप्ति पनि भयौं। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनेर सोधेकी थिइन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा त्यसो भए मलाई पनि केही खानेकुरा मागेर ल्याइदिए हुन्थ्यो भनेकी थिए। त्यसैले त्यसै जाउँ भनी उसले आशा गरिरहेकी होली, लैजाउँ भनी कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनिन्। तब हवस् भनेर भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता भएको ठाउँमा गई हात जोडी हामीले राखेको ठाउँमा केही पनि चिज छैन भनेर गोमालाई भने। त्यसपछि राजमाता आफै भण्डारमा गएर हेरेको त केही पनि दिने जस्तो वस्तु देखिएन। त्यसपछि मैलाई पकाएको भात देऊ भनिन्। अनि भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणहरूसँग भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुक्यो, राखेका ठाउँमा केही पनि चिज छैन। यो राजमातालाई भनेर पकाएको भात हो, यही भए पनि लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शर्म मानी भात लिएर दरबारबाट बाहिर निस्के। जब ब्राह्मणहरू दरबारबाट बाहिर निस्के त्यसपछि राजाको भण्डार पहिले जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो मैले तिमीलाई सुनाएँ। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुनौ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ_महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंश अध्यायः। ओम श्री स्वस्थानी माताकी जय। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दिस्वयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शंकर परवृत्तिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी माताकी जय। यतिन्जेलसम्म हामीसँगै रहेर श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। हामीले नियमित रूपमा तपाईहरूलाई श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आइरहेका छौँ। अन्य अध्यायहरू पनि श्रवण गर्नको लागि कृपया तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद छ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने आजै अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर मञ्जरी समाजमा तपाईँ पनि जोडिनको लागि म अनुरोध गर्दछु। यो जानकारी सँगसँगै आजको बसाइबाट पनि हामी बिदा हुने बेला भइसकेको छ। तसर्थ श्री स्वस्थानी मातालाई हार्दिक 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 नमन गर्दै तपाईलाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, फेरि भेटौँला।